सञ्चार गृहबाट चाहिँ कसरी पक्रेर लानु त? किन जानु सञ्चार गृहमा? प्रहरी जान पाइँदैन भन्ने कुरो तपाईँहरूलाई थाहा छैन?
ए तपाईँले कस्तो कुरो बुझ्नु भने रवि लामिछानेको सञ्चार गृहमा वारेन्ट पुर्जी सुर्जी के थिएन, पुरा आतङ्कवादी राष्ट्र नै राष्ट्रघात गरेको दाउद इब्राहिम भन्दा पनि खतरनाक चाहिँ राष्ट्रघात गरेको जस्तै गरेर उसलाई रात च्याप्पै छोपेर चाहिँ के भन्दा बोल्न नदिकन चाहिँ त्यो एउटा गुन्डागर्दी शैलीमा चाहिँ पक्राउ गरेर चित्त भुल्नु भएको छ।
न्युज 24 को कुरा
न्युज 24 रविले त्यहाँ पक्राउ पुर्जी जारी गर्ने त होइन, त्यो त सिस्टम हो।
होइन, रवि मातहतको प्रहरीले लिने हो नि त।
पक्राउ गरेर अनुसन्धान कार्य जारी गरेको, यसमा यो हुटिट्याउ मचाएर यो पुरा चाहिँ पहाडै पल्टो चाहिँ ठुलो चाहिँ 12 हेक्टरको भुइँचालो आयो जस्तो गरेर चाहिँ यो अत्तालिनु पऱ्यो किन हामी
तपाईँको दुईटा तर्क, तपाईँका दुईटा तर्क, एउटा सम्बन्धित समाचार लेख्ने पत्रकारलाई पक्राउ गरिएको होइन, त्यो कारणले प्रतिशोध होइन भन्ने तपाईँको कुरो होइन।
हो, राइट, त्यही कुरा हो।
त्यसै गरी प्रहरी रवि लामिछानेले पक्रिन आदेश दिएका होइनन्, अदालतले दिएको हो।
बुझ्नु भयो भने प्रश्न कुरा हो नि, तर्क होइन, सत्य यही हो नि, जुन तपाईँले भन्नुभयो नि यही कुरा नै सत्य हो।
तपाईँको तर्क यो हो।
हाम्रो भनाइ कैलाश सिरुवासँग कुनै म बिजनेस पार्टनर त होइन नि त। रविको चाहिँ राजनीतिक जीवनलाई खतम पार्नको लागि, यिनीहरूको विरासत समाप्त गर्नको लागि खेलिएको डिजाइन हो नि यो। रविसँग यो गाँसिने प्रश्नै होइन, उनको त दुईवटा नागरिकता थिएन नि, यो त डोयल नागरिकता, फ्रड नागरिकताको अनुसन्धान एकातिर छ भने रविको सम्बन्धमा प्रकरणलाई किन जोड्नुहुन्छ भने रविले गल्ती गरे त रविले ठगी भने अब सरकारी सहकारी प्रकरण दुनियाँ नौटङ्की गरे, दुनियाँ गगनले गनगनाइरहेका छन्, अब सदनमा त्यत्रो अवरोध गरेर चाहिँ नौटङ्की मचाएर काङ्ग्रेसको चाहिँ अब के प्रमाण गरे?
गगनले त प्रमाणै दिइरहेको छ नि, सहकारी ठगीमा तपाईँको यसरी मैले चाहिँ फाइल साइन गरेर रकम निकालेको भनेर।
हे
अहिले त झन् तपाईँको यो ग्यालेक्सी टेलिभिजनको त अडिट रिपोर्ट आइसक्यो।
तपाईँले यही कुरो बुझ्नुहुन्न कि पहिला के बुझ्नु भन्दा रवि लामिछाने सुन्नु मेरो सुन्नु जिम्मेवारी कुरा सुन्नु होइन, अन्ध सुन्नु।
तपाईँ पनि यसरी प्रहरी जिम्मेवार प्रहरी निकायको व्यक्ति तपाईँ यसरी अन्धभक्त भएर नबोलिदिनुहोस्। एमडी हुँदा जिम्मेवारी लिनु पर्दैन।
ए तपाईँको चाहिँ के भन्दा अहिलेको चाहिँ जिम्मेवारी हेर्नु, कैलाश सिरोजीको त हर्ताकर्ता सञ्चालक सबै कुरा को हो त? कैलाश सिरोजीको पार्ट एज जस्तै पार्ट चाहिँ जीविरहेको हो नि त, त्यो एउटा कर्मचारीको हिसाबमा काम गरे, एउटा एग्रिमेन्ट चाहिँ फर्क्यो भने यो चाहिँ यो प्रपोगन्डा मचाएर अब त अब आजदेखि देश दुनियाँ संसद नेपाली काङ्ग्रेस यावत चाहिँ 12 भाइ 14 भाइ जति छन् अब त्यो रविकै चाहिँ म रवि नै गलत, रवि नै ठग भएर त हरेक कुरामा रविलाई नै तपाईँ पनि किन रवि पछि लाग्नु भएको छ भने प्रश्न तपाईँले हुँदा हुँदै पनि।
केपी शर्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यतिखेर कैलाश सिरोहियाको गिरफ्तारी हरेक सञ्चार माध्यममा छाएको छ, कसरी हेर्नु भएको छ यहाँले?
मलाई त हेर्नु अचम्म लागिरहेको छ, यो समाज कतातिर जाने हो? यो समाजको चाहिँ नि भनौँ यो परिवर्तन भन्दा पनि यो विकृतिजन्य अवस्थाहरूले कहिलेसम्म चाहिँ प्रश्रय पाउने हो? अब यो चाहिँ यो समाचार पत्रहरू पनि बौलाउन थाले हुन् कि, हेर्नुहोस् है, अन्यथा नमान्नु होला। म त यो दिगभरित परिरहेको छु हेर्नुहोस्। अब यो कैलाश सिरोहियाजी चाहिँ के भन्दा उहाँसँग हाम्रो व्यक्तिगत प्रतिशोध अब भनौँ कुनै खालको चाहिँ रिसिविता होइन, समय सन्दर्भले आएको प्रश्न र चाहिँ उहाँप्रति लगाइएको चाहिँ मुद्दाको प्रकृतिको चाहिँ अनुसन्धानको पक्षको पाटो हेर्नुहोस्। उहाँ त स्वयं पत्रकार पनि होइन, उहाँ एउटा के भन्दा सञ्चालक हो, एउटा व्यापारी हो भनौँ न, कान्तिपुर पब्लिकेसन चलाउने एउटा चाहिँ के भन्दा लगानीकर्ता न हो।
होइन, जे जो भए पनि प्रतिशोध साधिहाल्ने त अनि त्यो त पाइएन नि त।
र अर्को कुरो
रिस उठ्यो भन्दैमा लगेर पक्रिहाल्ने, धरपकड गरिदिइहाल्ने, त्यस्तो कहाँ हुन्छ त?
पक्रे यो बाबा रविको भनौँ सिटिङ भनौँ होम मिनिस्ट्री र मिनिस्टर चाहिँ रविको सम्बन्धमा व्यक्तिगत रूपमा कसले लेखेको पत्रकार भनौँ त्यो लेखन शैली अथवा जुन चाहिँ रिपोर्टर हो त्यो उहाँलाई पक्राउ गरेर कारवाही गरेको अवस्था त होइन। यो पत्रिका र चाहिँ रविसँग सम्बन्धको त परिस्थिति त होइन नि त, यो त कानुन हो त। कैलाश सिरुवाजीले चाहिँ के भन्दा भनौँ फ्रड कृत्य नागरिकता प्रयोग गरेर होइन जुन भनौँ कुराहरू आए, धनुष चाहिने प्रहरीमा चाहिँ के भन्दा उहाँको विरुद्धमा चाहिँ के भन्दा जाहेरी दर्ता भयो। त्यो जाहेरी दर्ता भए पश्चात यसको अनुसन्धान पनि अदालतको परिस्थितिमा भयो, प्रहरीले गर्दै गरेको अवस्थामा यहाँ त सिस्टम मान्छेले बुझ्दैन। अब नागरिकता प्रकरणमा चाहिँ अब सिरुवाजीको चाहिँ मुद्दा दर्ता भइसकेपछि किन पक्राउ गरेन, गृहमन्त्रीले किन गरेन, जताबाट पनि रवि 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 रवि, ए रवि के अदालतभन्दा माथि हुन्? यो त सिस्टम छ, विधि छ, कानुन छ, नियम छ, एउटा प्रकृति छ, अनुसन्धानका पाटाहरू छन्, बाटाहरू छन्, त्यसमा चाहिँ विश्लेषण गर्ने चाहिँ धेरै चाहिँ खोजनीतिका विशेष सारहरू छन्। त्यो सन्दर्भमा के भन्दा अदालत प्रहरीमा जाहेरी दर्ता भए पश्चात तर तुरन्त प्रहरीले गएर पक्राउ गर्न सक्दैन। फर इक्जाम्पल यहाँलाई चाहिँ के त भन्दाखेरि भनौँ केही कसुरमा चाहिँ के गर्यो भन्दा पक्राउ पर्नुपर्ने भयो भने त अदालतको चाहिँ पक्राउ पुर्जी बिना त पक्राउ गर्न मिल्दैन, यो त हो।
त्यो त प्रहरीले नि लिने हो नि, तपाईँले अनि त्यो त अदालतले त दिने होइन एकैचोटि पक्रियो भने।
फेरि अहिले आज मैले एउटा हेरिरहेको थिएँ, अब कान्तिपुर त हुने भइ नै हाल्यो, कान्तिपुर, अन्नपूर्ण, नयाँ पत्रिका, हिमालय के भनौँ जुन एउटा देशका चाहिँ मानिएका गनिएका पत्रकारहरूको हेडलाइनमा एउटै चाहिँ के भन्दै 12 भाइ भन्थे नि, यो 12 भाइको चरित्र चाहिँ देखाइएको अवस्था भयो। यो भए मेरो भनाइ विषय सार एकातिर छ, अब विषयवस्तु एकातिर छ, उहाँहरूको लेखन शैली र चाहिँ बाटो अर्कोतिर छ। यो विषय सार बुझ्नु पर्यो नि। रवि त अदालत होइन नि, यो त फौजदारी ऐन कानुन अन्तर्गत दर्ता भएको मुद्दामा र अदालतले के भन्दा वारेन्ट जारी गरेर कैलाश श्रीवाजीलाई अनुसन्धान गर भनेर चाहिँ आदेश दिएकोमा अब त्यो पक्राउ पुर्जी गरेर चाहिँ अनुसन्धान गर्ने पाटो हो भने यहाँ रविलाई जोडेर यो पत्रिकाको चाहिँ बाटो बिग्रिया हो कि मती बिग्रिया हो कि भ्रमित भयो कि यो पत्रिका पत्रका यो पत्र यी भनौँ 12 भाइ आएका भनौँ न पत्रिकाहरू चाहिँ के भन्दा नि व्यापारी हुन् कि अब के हो यो पत्रिका पत्र पत्रिकाको त के हुन्छ, समाजमा राष्ट्रमा भएका भनौँ सामाजिक विसङ्गति विकृतिको विरुद्धमा राज्यले गरेका नकारात्मक कुराहरूलाई सकारात्मक रूपमा अगाडि बढ्नको लागि खबरदारी गर्ने एउटा के भन्दा एउटा पत्रिका भनेको त ऐना हो, सामाजिक दर्पण हो होइन, सोसियल मिररको रूपमा अगाडि बढेको के कस्तो भइरहेको छ, व्यापारिक यो घरानाको चाहिँ परिस्थितिमा अगाडि बढे जस्तो लाग्यो। अनि विशेष सार एकातिर छ, अब भनौँ उहाँहरूले पस्केका परिस्थिति एकातिर मैले हल्का हेरेको थिएँ। यो त के देश र दुनियाँको लागि दुर्भाग्य जस्तो परिणत लाग्छ मलाई।
अनि अदालतले पक्राउ पुर्जी दिने पनि त आखिरमा त प्रहरीले मागेपछि दिने त हो, जबरजस्ती ला लैजा भनेर त दिने होइन नि।
हो त्यही बुझ्नु, रविले चाहिँ गएर आदेश दिने होइन, रविले चाहिँ पक्राउ पुर्जी जारी गर्ने त होइन, त्यो त सिस्टम हो।
होइन, रवि मातहतको प्रहरीले लिने हो नि त।
त्यही त भएर प्रहरीमा दर्ता भएपछि प्रहरीलाई चाहिँ अनुसन्धान गर भनेर आदेश कसले दियो? अदालतले दियो। पक्राउ कसले गर्यो? प्रहरीले गयो, माग गर्यो, आदेश दियो।
आदेश माग गर्यो प्रहरीले,
आदेश दिन चाहिँ लायक रहेछ, किन अनुसन्धान गर्नुपर्ने रहेछ भनेर भनौँ अदालतले ठम्मायो।
अदालतलाई प्रमाण बुझाउनुपर्छ पक्राउ पुर्जी लिँदा कि त्यत्तिकै दिन्छ? के छ यसको प्रक्रिया?
होइन, तपाईँको जाहेरी दरखास्तमा चाहिँ नि के कस्तो कुराहरू उल्लेख आधार दिन पऱ्यो, मतलब उहाँको चाहिँ कृत्य नागरिकता कुराहरू चाहिँ जोडिएको हुन्छ, अन्य चाहिँ विशेषहरूमा
आधारहरू दिनुपर्छ। त्यो त यस्तो यस्तो छ, यसको अनुसन्धान गरी पाऊँ भनेर भन्ने कि अथवा यही आधारहरू देखिएका छन् भन्नुपर्छ?
गरी पाउँ नहीं, हामी कहाँ चाहिँ के भन्दा यस्तो यस्तो प्रकृतिको चाहिँ मुद्दा हो, यस्ता प्रमाणहरू पनि चाहिँ यो जाहेरी दरखास्तमा उल्लेख भएको चाहिँ सम्मानित अदालतमा प्रस्तुत गर्दछौँ र यो चाहिँ यो सम्बन्धी चाहिँ वारदातमा यो सम्बन्धी घटनामा चाहिँ अनुसन्धान गर्नको लागि
न्यायाधीशलाई ठिक लाग्यो भने पक्राउ पुर्जी दिने।
अनुसन्धान गर्नको लागि चाहिँ निजलाई पक्राउ गरी अनुसन्धान गर्नको लागि चाहिँ आदेश पाउँ भनेर चाहिँ प्रहरीले एउटा चाहिँ के भन्दा पठाउने अनुरोधात्मक भनेर अदालतले चाहिँ ल पक्राउ गरेर आदेश पक्राउ गरेर कारवाही गर भनेर आदेश दिने, यो त सिस्टम हो।
त्यो केही हेर्छन् कि हेर्दैनन्? त्यहाँ न्यायपालिकाले केही हेर्छ कि हेर्दैन?
हेर्ने अब जाहेरी दर हेर्ने त होइन, त
जाहेरी दरखास्तमा आधारहरू टेकेर पक्राउ आदेश दिइन्छ कि त्यत्तिकै दिइन्छ?
होइन, जाहेरी दरखास्त नभएको त मौखिक थोरै हुन्छ। जाहेरी दरखास्तमा
होइन, त्यसमा आधारहरू हेरिन्छ कि हेरिँदैन?
आधारहरू चाहिँ त प्रश्न चाहिँ नागरिकता मनमा त नामै फरक परेको भनौँ, के अरे नागरिकता नम्बर फरक परेको, सिग्नेचरका कुराहरू, ल्याप्चका कुराहरू, डेटका कुराहरू, यावत कुराहरू देखेर नै चाहिँ नि अनुसन्धान गर्नुपर्ने रहेछ भनेर अदालतको ठम्माइमा यो ठिक छ गर भनेर प्रहरीले आदेश दिएपछि प्रहरीले चाहिँ पक्राउ गरेर अनुसन्धान कार्य जारी गरेको। यसमा यो हुटिट्याउ मच्चाएर यो पुरा चाहिँ यो पहाडै पल्टो चाहिँ ठुलो चाहिँ 12 रेक्टरको भुइँचालो आयो जस्तो गरेर चाहिँ यो अत्तालिनु पऱ्यो किन हामी?
तपाईँका दुईटा तर्क, एउटा सम्बन्धित समाचार लेख्ने पत्रकारलाई पक्राउ गरिएको होइन, त्यो कारणले प्रतिशोध होइन भन्ने तपाईँको कुरो होइन।
हो, राइट, त्यही कुरा हो।
त्यसै गरी प्रहरी रवि लामिछानेले पक्रिन आदेश दिएका होइनन्, अदालतले दिएको हो।
अदालतले बुझ्नु भयो भने प्रश्न कुरा यो हो नि, तर्क होइन, सत्य यही हो नि, जुन तपाईँले भन्नुभयो नि यही कुरा नै सत्य हो।
तपाईँको तर्क यो हो।
हाम्रो भनाइ कैलाश सिरुवासँग कुनै म बिजनेस पार्टनर त होइन नि त, तर आएको घटनालाई विश्लेषण गर्ने कुरा हो।
तर प्रधानमन्त्री प्रचण्डले अहिले तुरुन्तै पक्रन प्रहरी नपठाउनु भनेर संसद भवनभित्र भन्दाखेरि रवि लामिछानेले तत्कालै प्रहरी पक्रेर पठाउनु पर्ने कारण के थियो त त्यसो भए?
कारण के थियो? सम्मानित प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिन मिल्छ? अदालतले त्यो पक्राउ गरेर कारवाही गर भनेको त उहाँ त स्वयं चाहिँ यो प्रक्रियाबाट उहाँ त गिर्नुभयो नि त। चाहे सम्मानित प्रधानमन्त्री किन नहोस्, उहाँ जोसुकै किन नहोस्, देशको नोकर हो नि, यो जनताको चौकीदार हो, उहाँ मालिक हो। Prachanda is the servant of the people, बुझ्नु न यो कुरो बुझ्नुहोस्, एउटा कुरो बुझ्नुहोस्।
रवि लामिछाने पनि त्यही हो, रवि लामिछाने पनि त्यही हो।
हो, रवि लामिछाने त्यही हो, त्यही हो। अल are तपाईँको चाहिँ वडा सदस्यदेखि लिएर तपाईँको चाहिँ राष्ट्रपतिसम्म, एउटा चाहिँ निजामतीको पिउनदेखि लिएर मुख्य सचिवसँग, सुरक्षाको अङ्गको चाहिँ सिपाहीदेखि लिएर चाहिँ सेनापति र आइजीसम्म, all are the servant of the people. हेर्नुहोस्, त्यो तरिकाले जानु पर्यो। एउटा सम्मानित व्यक्तिले अदालतबाट यदि हो भने
त्यही नागरिकताको कैफियतमा रवि लामिछानेले छुट पाउने, पक्राउ गर्नु नपर्ने, त्यही नागरिकताको कैफियतमा कैलाश सिरोहियालाई चाहिँ भित्र लगेर भित्र हिरासतमा राखेर अनि त्यहाँबाट अदालत लगेपछि मात्रै अनि त्यहाँबाट अनुसन्धान सुरु गर्ने कस्तो खालको कानुन हो? रविलाई एउटा कानुन, कैलाश सिरोहियालाई अर्को कानुन।
तपाईँ कहाँ फेरि त रविलाई कहाँबाट घसेट्नुहुन्छ भने प्रसङ्गमा जानुहोस् न। रविको त अब छानबिन भयो, नागरिक अनागरिक भइसक्यो, दुनियाँको कुरा त्यो कुरा अहिले लेटेस्ट उमा जानुहोस् न। रविलाई कानुन लगाएर त के पक्राउ गरेन?
पक्राउ परेनन् नि त, ऊ पक्राउ परेनन्, अहिले सिरोहिया पक्राउ परे।
ए पक्राउ परेनन् भन्दा निर्णय त भयो नि त। अनागरिक नै अनुसन्धानमा रहेको एउटा सिटिङ गृहमन्त्रीलाई होइन, not a joke नै हेर्नु सुन, त्यो अब मेरो भनेको त्यो विषय लिनु अर्थै न, तपाईँको करेन्ट विषयमा जानुहोस् न।
त्यो सकियो, तपाईँको मतलब त्यो विषय सकियो। तर पासपोर्टको अनुसन्धान जारी छ, दुईटा पासपोर्ट प्रयोग गरेको, अहिले पक्राउ परेर भित्र जानुपर्ने हो नि त रवि लामिछाने।
के को पासपोर्ट? होइन ठिक छ, अनुसन्धान दुईवटा पासपोर्टको तपाईँ चाहिँ अमेरिकामा जाँदाखेरि नेपाली चाहिँ नि पासपोर्टमा अमेरिकी भिसा लाएर अस्ट्रेलिया जानुहुन्छ भनौँ, उहाँ के अरे क्यानाडा जानुहुन्छ होइन। एउटा कर्मचारी नेपालका चाहिँ तपाईँ त लाखौँ चाहिँ युवाहरू चाहिँ विदेशमा बसेर काम गरेका छन्, त्यहीँको पासपोर्ट लिएका छन्। अब तपाईँको अर्को कुरा भनौँ, सिङ्गापुर पुलिस आर्मी पुलिस नेपालका वीर गोर्खा भनौँ, गोर्खाली चाहिँ गोर्खा चाहिँ ऊ छ नि तपाईँको चाहिँ आर्मी छ नि त चाहिँ इन्डियामा, त्यो आर्मी त्यो गोर्खा नेपाली हुन्, नेपाली इन्डियाको चाहिँ पासपोर्ट बनाएर इन्डियन बनेर युद्धमा लडिरहेछ भने यो पासपोर्ट नागरिकता यो बाबे देशलाई कसले के राम्रो गर्छ? यो नौटङ्की यो चाहिँ नि पाषाण युगका परिस्थिति किन पार त कुन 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 सुन होइन
हो, त्यही चिज त भन्दैछौँ त। कैलाश सिरोहियाले पनि देशको संसार जगत चलाइरहेछन् भने किन यो नागरिकता र पासपोर्टको विवाद भन्ने कुरो?
तपाईँको होइन यस्तो कुरो चाहिँ नि के त भन्दा अलरेडी चाहिँ भन्दा नागरिकता चाहिँ नि रविको त दुईवटा नागरिकता थिएन, तपाईँले बुझ्नुहोस् न पहिला, एउटै नागरिकता ए बाबे छोड्नु न, पहिला बुझ्नु, एउटै नागरिकता थियो, एउटै नम्बर थियो, नेपालमा जन्मेकै अवस्था हो कि होइन?
एउटा बिग्रिएर अर्को बनाएको दुइटै त हो नि त्यो।
अब सिरुवाजी त सिरुवाजीको वंश नेपाल हो कि भारत हो, त्यो पनि इन्भेस्टिगेसन कुराहरू हो। 36 सालमा उहाँको पिताजीले नागरिकता लिनुभयो, उहाँको चाहिँ त्यतिखेर नागरिकता अङ्गीकृत थियो या वंशानुगत थियो या वंशज थियो होइन। अब यो कुराहरू पनि त इन्भेस्टिगेसनमा जान्छ नि। हेर्नुहोस्, त्योभन्दा रविको पार्टीको नेपाली नागरिक हुन्, नेपालमा जन्मेको हुन्, एउटा नागरिकता थियो, त्यो नागरिकता प्रयोग गरे भन्ने कुरा हो। त्यही नागरिकता नम्बरबाट त रिन्यू गरे जस्तै गराएर नौटङ्की बच्चा रविको चाहिँ राजनीतिक जीवनलाई खतम पार्नको लागि, यिनीहरूको विरासत समाप्त गर्नको लागि खेलिएको डिजाइन हो नि यो। रविसँग यो गाँसिने प्रश्नै होइन, उनको त दुईवटा नागरिकता थिएन नि, यो त डोयल नागरिकता, फ्रड नागरिकताको अनुसन्धान एकातिर छ भने रविको सम्बन्धमा प्रकरणलाई किन जोड्नुहुन्छ भने
पासपोर्ट दुरुपयोगमा त जानु पर्यो नि त, नागरिकता नभए।
कसरी पासपोर्ट दुरुपयोग भएकै छैन, पासपोर्ट कसो दुरुपयोग हो?
अमेरिकी पासपोर्ट रहँदा रहँदै दुबईमा नेपाली पासपोर्ट लिएर गएको भन्ने कुरा छ।
तपाईँले देख्नु भएको छ भने पासपोर्ट तपाईँले हेर्नु भएको छ अहिलेसम्म?
रवि लामिछानेले स्वयं फोटो खिचेर आफ्नो फेसबुकमा हाल्नु भएको छ पहिला, म यसरी दुबईमा जाँदैछु भनेर।
छोड्नु न, होइन तपाईँको चाहिँ के भने ए बाबा यो पासपोर्ट नागरिकता सबै कुरो के त भन्दा
हामीले देख्नु पर्दैन, देखाइसक्नु भएको छ।
ए बाबे तपाईँको चाहिँ के भन्दा पासपोर्ट नागरिकताको सम्बन्धमा अनुसन्धान प्रक्रिया समाप्त भएको, पासपोर्टमा चाहिँ के भन्दाखेरि अनुसन्धान गर्न पर्दैन, यो चाहिँ के भन्दाखेरि त्यो नागरिकताबाट आएको अवस्था हो भनेर महान्यायाधिवक्ताले नै क्लोज डाउन गरेर पेन्डिङ भएका कुरा हो। यो पेन्डिङ भएका कुरालाई त उजागर किन गर्नुहुन्छ? अहिलेको लेटेस्ट विषयमा जानुहोस् न। मेरो भनाइ हो, रविले गल्ती गरे त रविले ठगी भने अब सरकारी सहकारी प्रक्रिया दुनियाँ नौटङ्की गरे, दुनियाँ गगनले गनगनाइरहेका छन्, अब सदनमा त्यत्रो अवरोध गरेर चाहिँ नौटङ्की मचाएर काङ्ग्रेसको चाहिँ अब के प्रमाण गरे?
गगनले त प्रमाणै दिइरहेको छ नि, सहकारी ठगीमा तपाईँको यसरी मैले चाहिँ फाइल साइन गरेर रकम निकालेको भनेर।
हे
अहिले त झन् तपाईँको यो ग्यालेक्सी टेलिभिजनको त अडिट रिपोर्ट आइसक्यो।
तपाईँले यही कुरो बुझ्नुहुन्न कि पहिला के बुझ्नु भन्दा रवि लामिछाने सुन्नु मेरो सुन्नु जिम्मेवारी कुरा सुन्नु होइन, अन्ध सुन्नु।
तपाईँ पनि यसरी प्रहरी जिम्मेवार प्रहरी निकायको व्यक्ति तपाईँ यसरी अन्धभक्त भएर नबोलिदिनुहोस्।
मेरो भनाइ के भन्दा जस्तै चाहिँ ग्यालेक्सी टेलिभिजनमा 25 लाख, 1 करोड, 2 करोड यो चाहिँ के भन्दा त्यहाँ ग्यालेक्सीमा जम्मा भएको अवस्था छ। उनको नाममा 1 करोड चाहिँ के भन्दा भैरवाको चाहिँ फाइनेन्समा जम्मा गरेर नामबाट जम्मा गरेर फर्चोट भएको अवस्था पनि हो। हामीले पनि सुदर्शन सहकारी देखेर 5-6 वटा सहकारीमा जाने हामीले पनि त्यो कुराहरू हेऱ्यौँ। अब त्यो चाहिँ पैसाको चाहिँ के त भनौँ क्रेडिट डेबिट चाहिँ के भन्दा ग्यालेक्सीको नाममा भएको छ, बुझ्नु हुँदैन। अब गगनजीले जुन देखाउनु भएको छ मार्क फर्म भरेको, ल्याप्चे लगाएको, नागरिकता पेस गरेको होइन, सदस्यता भएको यावत कुराहरू, भौचरका कुराहरू यावत हुन्छ नि, त्यो खालको प्रमाण चाहिँ त्यत्रो चाहिँ सदनमा बोल्दाखेरि देखाउँ देखाउँ भन्नु हो। अब त्यहाँ यो छ, यस्तो छ, उस्तो छ, 5वटा अरबौँको चाहिँ वा ए बाबा ठिक छ, प्रमाण छ, त्यो रविको सही छाप हो भने त त्यो सिआइबीले चाहिँ इन्भेस्टिगेसन गर्छु न उसको।
रवि लामिछाने त्यसको एमडी हुँदाखेरि 84 करोड रुपियाँ चाहिँ आएको भनेर कुराकानी गरेछ। एमडी हुँदा जिम्मेवारी लिनु पर्दैन?
ए तपाईँको चाहिँ के भन्दा अहिलेको चाहिँ जिम्मेवारी हेर्नु, कैलाश सिरोजीको त हर्ताकर्ता सञ्चालक सबै कुरा को हो त? कैलाश सिरोजीको पार्ट एज जस्तै पार्ट चाहिँ जीविरहेको हो नि त, त्यो एउटा कर्मचारीको हिसाबमा काम गरे, एउटा एग्रिमेन्ट चाहिँ फर्क्यो भने यो चाहिँ यो पर्पगण्डा मचाएर अब त अब आजदेखि देश दुनियाँ संसद नेपाली काङ्ग्रेस यावत चाहिँ 12 भाइ 14 भाइ जति छन् अब त्यो रविकै चाहिँ म रवि नै गलत, रवि नै ठग भएर त हरेक रविलाई नै तपाईँ पनि किन रवि पछि लाग्नु भएको छ भने प्रश्न तपाईँले हुँदा हुँदै पनि मैले अन्धभक्तको कुरा होइन, जस्टिफिकेसन एउटा संस्थाले काम गर्दा व्यक्ति दोषी हुन्छ भने अब तपाईँको चाहिँ अहिले कुरा आयो, सिरुवाजी एउटा व्यापारी हुन्, एउटा सञ्चालक हुन्, पत्रकार हुन्, पत्रकारलाई पक्रो भन्ने कुरो अनर्गल कुराहरू विषय एकातिर छ, बाटो एकातिर।
पत्रकारलाई पक्रेकै होइन त्यसो भए।
रविको चाहिँ धर्मपत्नी समेतका चाहिँ फोटा आएर दुनियाँ आएर जसले रिपोर्टर गर्यो कान्तिपुर त्यो मान्छेलाई पक्राउ गरेर प्रतिशोध भएको हो। यो त विशुद्ध चाहिँ फौजदारी अभियोगमा प्रहरीले अनुसन्धान गरेको नागरिकता सम्बन्धी चाहिँ के भन्दा कसुरमा अदालतको आदेशलाई सरकारले पालना गरेको हो। यो पालना गरेको त रविलाई भनौँ अथवा के भन्दा नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ भन्ने तिर जाने कि कानुनलाई चाहिँ कार्यान्वयन गर्ने, कानुनलाई भनौँ एउटा परिमार्जित गरेर चाहिँ गर्ने हो कि
होइन, तपाईँको तर्क जायज होला, तपाईँको तर्क जायज आम जनताले बुझ्ला, तर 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 अनुसन्धान एउटा व्यक्तिलाई चाहिँ थुनेर गर्नुपर्ने, अर्को व्यक्ति चाहिँ बाहिर बसेर अनुसन्धान हुने, त्यस्तो पनि हुन्छ त?
होइन? जायज होला या नहोला त तपाईँ र मेरो कुरो के भन्दा संवादलाई जस्टिफिकेसन तपाईँले त्यही त घटनाको प्रकृति बुझ्नु भएन। उहाँको के छ भन्दा दुईटा नागरिकता छ, व्यक्तिको नाममा अर्काको नाममा, नाम नम्बर चाहिँ के भन्दा फरक छ, एउटामा एउटै छ, दुईटा तिनवटा नागरिकता अझै पनि आउला। त्यो उहाँको घटनाको नागरिकताको प्रकृति चाहिँ छुट्टै खालको हो। त्यो बेलामा सिटिङ चाहिँ के भन्दा गृहमन्त्री रवि लामिछानेको चाहिँ उमा अनुसन्धान हुँदाको अवस्थामा नागरिकतालाई चाहिँ के भन्दा बदर गरेर त्यहाँदेखि गलत ठहर अनागरिक बनाइयो। अब त्यो चाहिँ देशको गृहमन्त्री भएको मान्छेलाई आफ्नै नागरिकता, अर्काको नागरिकता प्रयोग, यिन त अर्काको नागरिकता प्रयोग गरिरहेको छ नि। अनुसन्धानको पाटो फरक छ कि श्रीमान? एउटै नागरिकता, एउटै नम्बर, एउटै परिस्थितिमा सिटिङ गृहमन्त्रीलाई चाहिँ अनागरिक बनाएर त्योभन्दा ठुलो सजाय के हुन्छ, थुन्नै पर्छ भन्ने कुरा आउँछ। यो र चाहिँ सिरुवाजीको पाठ छुट्टै हो। त्यो हुनाले चाहिँ के भन्दा उहाँको चाहिँ अब यसमा धेरै कुराहरू प्रभावित हुन्छ, सम्पत्ति शुद्धिकरणका कुरा प्रभावित हुन्छन्, भ्रष्टाचारका कुराहरू प्रभावित हुन्छन्, बिचौलियाका कुराहरू प्रभावित हुन्छन्। उहाँले राष्ट्रलाई दिएको योगदान, राष्ट्रका समाचारहरू र विगतको चाहिँ आन्दोलनमा उहाँले देखाएका चाहिँ युरोपियन युनियन र चाहिँ विभिन्न विदेशीसँग मिलेर चाहिँ लिएका पैसाबाट प्रसारित गरिएका समाचारका प्रकृति पनि प्रभावित हुन्छन्। देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, सर्वमान्य छ, राजाले पनि गणतन्त्रलाई स्वीकार गरेको अवस्था, गणतन्त्रमा लुटतन्त्र भएर अवस्थालाई अहिले
त्यही गणतन्त्रको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले यतिखेर चौतर्फी विरोध जनाइरहेको छ।
होइन, गणतन्त्रको गणतन्त्र सर्वमान्य सर्वग्राह्य, तर देश काल परिस्थिति सन्दर्भ लुटतन्त्रको लागि यो आयती धर्म, आयती संस्कृति, आयती विचारबाट स्थापित भएको राजनीतिक संस्कार र राजनीतिक अहिलेको परिदृश्य देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन।
ठुलो पार्टी
नेपाली काङ्ग्रेसले नै यो देशलाई सखा पार्ने, भ्रष्टाचारको दलदलमा फसाउने, देशलाई नै जिम्मा दिने हरेक खालका चाहिँ कालखण्डमा, विविध खालको चाहिँ कालखण्डमा चाहिँ अब गिरिबन्धु टी स्टेटमा पनि अब 51 बिघा र 19 बिघाको काङ्ग्रेसकै चाहिँ अब मिलो मतमा भन्ने कुराहरू आएछन्। यावत चिजमा अब चाहिँ काङ्ग्रेसकै चाहिँ भनौँ भाउजू भनेको टिकापुरको चाहिँ जग्गाको कुरा गर्नु, छोराको चाहिँ भनौँ त 1 अरबको चाहिँ सम्पत्तिको 5 वर्षका कुराहरू, काङ्ग्रेसले चाहिँ देशलाई के भन्दा हरिकङ्गाल बनायो, देशलाई विसर्जन गर्यो। यो देशको पार्टी भएन, विदेशीबाट सञ्चालित भयो। उनले अकुल सम्पत्ति कमाएर आफ्नो विरासतलाई चाहिँ सुरक्षित राख्नको लागि मिडिया शुद्ध प्रयोग गरे। रविको लागि काङ्ग्रेस र चाहिँ कान्तिपुर दुईटाको समायोजनमा ध्वस्त पार्नको लागि गरेको रणनीति भने त प्रश्न भयो नि।
बाबुराम भट्टराईले प्रचण्डलाई गाली गरेको सुन्नु भएको छ? हिजो हामी युद्धमा हुँदाखेरि तपाईँलाई साथ दिएको होइन कान्तिपुरले, आज तपाईँ कान्तिपुर सिद्ध्याउने भनेर लागि भनिरहेका छन् बाबुराम भट्टराईले।
होइन, साथ दिनु, साथ दिनु नदिनु होइन, अब यसमा भन्नु पाइ, साथ दिनु नदिनु त्यो उहाँको पार्टको कुरा हो। शान्ति उहाँ के भन्दाखेरि कान्तिपुरको पनि उहाँकै चाहिँ अहिले कि प्रधानमन्त्रीको चाहिँ त्यसैको चाहिँ अब इन्सर्जेन्सीको बेलामा आर्टिकल लेखेर मलाई पनि थुनिया थियो भन्ने कुरा पनि आएछन्, होइन, सिरुवाजीले कुराहरू आएछन्। अब कसरी साथ दिनु के दिनु भन्दाखेरि समय काल परिस्थिति सन्दर्भ र विशेष चिजलाई हेर्नुपर्छ भने यहाँ प्रधानमन्त्रीले पक्राउ गर्न हुँदैन भन्ने चाहिँ कुरा आउँदैन। अदालतको माननीका कुरा हुन्छन्, त्यसले गर्दाखेरि अदालतबाट र सिस्टमबाट चाहिँ आएको र सिस्टमबाट पक्रिएको चाहिँ कैलाश सिरुवाज्यूलाई चाहिँ किन छोडी, किन कारवाही गरिस् भने त अब यदि न्यायालय किन चाहियो त? अब देशको प्रधानमन्त्रीले नै अब नै न्यायालय चलाउने भने सब न्यायालयलाई कोल्याप्स गर्दै भयो, होइन भने त सिस्टमबाट आएको अदालतबाट पक्राउ पूर्जी गरेर अनुसन्धान गर्न आएकोमा तल चाहिँ बाबुराम भट्टराईले पनि कानुनलाई अमर्यादित गरेर त किन गर्यो भन्ने,
होइन, तपाईँले भनेको के न्यायालयभन्दा ठुलो बनाइदियो रवि लामिछानेलाई यी नेताहरूले अथवा अरूले भनेर भन्ने कुरो हो तपाईँको?
न्यायालयभन्दा ठुलो त यिनी भयो देखियो नि त। रवि त कसरी ठुलो भयो भने रविसँग यो मुद्दाको सरोकार छैन
ठुलो बनाइदिए भन्ने खोजेको, न्यायालयको पत्र पनि नमान्ने भयो रवि भन्न खोजेको?
हो होइन। रविले नमान्ने, रविले त न्याय, रविले चाहिँ के भन्दा कानुनलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ नि उनको समर्थन रहनुपर्छ। गृह प्रशासनको अहम भूमिका रहन्छ, जस अन्तर्गत फौजदारी अभियोगको अनुसन्धान गर्ने पार्टमा प्रहरी चाहिँ प्रशासन सक्रिय भएको हुन्छ।
अफिसर
यसमा चाहिँ के भन्दा अब डाक्टर बाबुराम भट्टराईले तपाईँलाई सहयोग गरेको थियो, अदालतले वारेन्ट जारी गर्दा पनि चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ अब उसलाई बचाउन सक्नु भएन भन्नु, अब चाहिँ अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्रीले चाहिँ सिरुवालाई पक्राउ नगर्नु भनेपछि त अदालतभन्दा माथि त पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्ड अहिलेको सम्मानित प्रधानमन्त्री हुनु भने यदि यो कुरा हो आएको हो भने तर्कसङ्गत भएन नि। त्यो कानुनलाई कार्यान्वयन भोलि आएर प्रचण्डजी पनि त कानुनको अन्तर्गत पर्नुपर्छ, प्रचण्ड पनि जिल्ला पनि अनुसन्धान हुनुपर्छ, देउपाजीलाई पनि अनुसन्धान होला। माधव कुमार नेपालले चाहिँ अब पूर्व डाक्टर बाबुराम भट्टराईले यो ललिता निवास काण्डमा तुरन्त पक्राउ गरेर कारवाही जरुरी छ। यसै गरी चाहिँ के भन्दा विवादास्पद नागरिकताको कुराहरू अनुराधा कोइराला पनि अनुसन्धानमा ल्याउनु पर्ने अवस्था देखिन्छ। त्यो हुन पनि सक्ला यदि सही तरिकाले देशलाई चलाउने हो, कानुनलाई प्रभावित पार्ने हो, दोषी उप कारवाही गर्ने हो, सुशासनको प्रत्याभूति हुँदिने हो, दण्डहीनताको अन्त्य गर्ने हो। यहाँ देशका नागरिक
त्यो हो भने पहिला रवि लामिछाने पक्राउ पर्नुपर्छ भन्न थालिसके यहाँ,
के आधारमा पक्राउनुहुन्छ तपाईँले?
पासपोर्टको आधारमा, नागरिकताको आधारमा, सहकारीको आधारमा।
के पासपोर्ट? ए तपाईँले भनेर हुन्छ, तपाईँले सहकारी तपाईँले भनेर हुन्छ भनेर।
सबैले भनेका, मैले भनेको होइन। गगन थापाले 15वटा पृष्ठको तपाईँको प्रमाण बुझाएका छन्, के हेर्नु भएको छ?
अब होइन गगन थापामाथि चाहिँ भाइटल इन्भेस्टिगेसन हुँदैछ, हेर्नुहोस् कुरो बुझ्नु नि। एक राज्य द्रोहको मुद्दा चल्ने सम्भावना छ। अनुसन्धानमा 2008देखि नेपालको चाहिँ सूचनाहरू प्रभावित गरेका कुराहरू, बाख्रादेखि लिएर चाहिँ यो वन त यो कृषिमा अनुदानका कुराहरू, स्वास्थ्य बिमामा खाएका कुराहरू, यो तपाईँको त्रिचन्द्र क्याम्पसमा चाहिँ बेरुजुका कुराहरू होइन, विद्यार्थी हुँदाखेरि त्यो तपाईँको टियुमा चाहिँ कति जग्गाको चाहिँ घोटालाका कुराहरू, अब चाहिँ त्यो रौनियार भन्ने चाहिँ त्यो उपकुलपतिलाई धरानको चाहिँ के अरे विशेश्वर चाहिँ के स्वास्थ्य प्रतिष्ठानमा नियुक्ति 14 करोडका कुराहरू भने गगन चोखिन्छन्। फर्स्ट अफ अल सुन्नुहोस्,
तपाईँको गृहमन्त्रीलाई यत्रो जानकारी थियो भने किन पक्रेन त गगन थापालाई?
अरे भाइ परमार्थ भन्दा बित्तिकै हुन्छ त, अनुसन्धान भएको जस्तै सिरुवाजीको चाहिँ कैलाश सिरुवाजीको चाहिँ मुद्दा दर्ता भएको झन् एक महिना हुन थाल्यो हो कि एक महिनासम्म किन पक्राउ भएन भन्न मिल्छ? सिस्टम हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, अदालतमा आदेश लिनुपर्छ। एउटा के भन्दा भनौँ कानुन राज्यमा त कानुन अनुसारको अगाडि बढ्नु पऱ्यो नि त, जथाभावी गर्नु त भएन नि त।
यो लोकतन्त्र मास्ने खेल हो भनेर भन्न थाले नि काङ्ग्रेस नेताहरू।
अब यहाँ कहाँको लोकतन्त्र छ र यहाँ तपाईँ के को लोकतन्त्र, तपाईँले के पाउनु भएको छ? देशले के पायो, मुलुकले के पायो, राष्ट्रले के पायो? यी दुई चारजना नेताहरूले लुटे, देशलाई बर्बाद पारे, अनिर्णयको बन्दी बनाए, खरबौँ चाहिँ 28-30 खरब चाहिँ ऋणले डुबाए, देशलाई बेचे, एमसी सम्झौता गरे, गण्डक खाए, कोसी खाए। ए बाबु कतै
तपाईँले मन पराएका गृहमन्त्री पनि लोकतन्त्रको उपज हो, त्यसको रिजल्ट हो त्यो।
के को लो होइन लोकतन्त्र?
तपाईँले मन पराएका गृहमन्त्री यहाँ आउनु पनि
ए छैन यी सबै भडुवा तन्त्र, के को लोकतन्त्र भन्नुहोस् तपाईँले? तपाईँले के पाउनु भएको छ? तपाईँले भन्नुहोस् न, शिक्षामा कहाँ सुधार भयो? शिक्षा यहाँका ठुल्ठुला सारा चाहिँ सोफिस्टिकेटेड नेताहरूका छोराछोरी अस्ट्रेलिया अमेरिकामा पढेका छन्, भुइँ मान्छेका छोराछोरीले पढ्न पाएको छैन, शिक्षामा चाहिँ गुणस्तरीयता छैन, अब स्वास्थ्य घाँस बास कपासको ग्यारेन्टी छैन, रोजगारको व्यवस्था छैन, करोडौँ चाहिँ युवाहरू चाहिँ रुँदै चाहिँ देश छोडेर गएको अवस्था छ। के ए
तपाईँको काम भनेको रवि दाई हाई हाई मात्रै भन्ने हो,
होइन, रविले भोलि गल्ती गर्दाखेरि सबभन्दा विरोध गर्ने पात्र म हुँ। तर के त भन्दा 2 महिना भयो, 3 महिना सुन, मेरो भनाइ के त भन्दा रविको कुनै अन्धभक्त होइन, विश्लेषण गर्ने मान्छे हो, विश्लेषण गर्छु पनि, बोल्छु पनि, चाहे प्रचण्ड होस्, चाहे राष्ट्रपति हुन्, चाहे राजा हुन्, हाम्रो भन्नु गर्थ्यो भने देशको गोली हाने पनि हान्नुहोस्, त्यो प्रब्लम होइन।
राम्रो काम चाहिँ गर्न दिनुपर्छ,
रहेको कुरो त बोल्न सत्यको र निष्ठा, हामी नबोल्ने को बोल्छ?
तर बोल्नुहुन्छ।
हामी बोल्ने, हामी जस्ताले इँटा थप्नाले बालेन उदाएका हुन्, रवि उदाएका हुन्, हर्क साम्पाङ उदाएका हुन्, गोपी हमाल उदाएका हुन् र चाहिँ यी चाहिँ विरासत प्राप्त गरेर देशलाई थला पारेका, पटक पटक टेस्ट भएका, असफल भएका जनता र जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका नेताबाट देश बन्दैन भनेर यो डाइनेस्टिक चेन्जिङ चेतनाको विकास गर्नको हाम्रो पनि त एउटा इँटा थप्ने काम भएको छ। त्यो मेरो भनाइ के त भन्दा रविले चाहिँ जब अहिले बाबै समर्थ होइन, गोली त गोली ठोक्नेदेखि लिएर मर्नै पर्यो, गोली ठोकिएला, अब त जे के के होला होला त्यो।
राम्रो गर्नेलाई समर्थन गरिन्छ, नराम्रो गर्नेलाई गोली ठोकिन्छ।
अब जब अपराध मैले यो गर्छु भन्ने कुराहरू आउँदा मान्छेले अति सर्वत्र भन्छ है भन्छ कि। मेरो भनाइ के भन्दा कसौडीमा चाहिँ 10 जनालाई पाकेको भात तपाईँले के गर्नुहोस् भन्दाखेरि एक्लै खानुहोस्, एक्लै खानुभयो त अत्याचार त गर्नुभयो, कि 9 जनामाथि घात गर्नुभयो, अत्याचार गर्नु।
बोल्न डराउनुहुन्छ तपाईँ, बोल्न डराउनुहुन्छ, गलत गर्नेलाई गलत हुन्छ भन्न सक्नुहुन्छ तपाईँ।
सुन्नु न, ए त्यो के के डराउने भने म जतिको मैले जतिको 10 जना बोल्छ भने यिनको सत्ता नै पल्टिन्छ के, यिनको गल्ती सुधार्छ, सच्चिन्छ, ठिक हुन्छ, तर बोल्दैनन्। अब कोही बोल्यो भने कोही जाने बुझ्न जान्छ, कोही खल्ती खान जान्छ, कोही मासुमा बिक्छ। यहाँ त विज्ञ विश्लेषक भनेका त विज्ञ विश्लेषक नबोल्नाले, मौन हुनाले, यिनी बिक्नाले, विदेशीका एजेन्ट भएर चाहिँ दाल भात खानाले नै देश बिग्रिया हो। सही मान्छेले सही बोल्यो भने एउटा देशमा एउटा देशको परिवर्तन गर्ने कसले कसरी होइन भन्न खोजेको मतलब तपाईँले कहाँको कुरा कहाँ हाल्नुहुन्छ, तपाईँ प्रश्न अलिकति बुझेर गर्नुहोस्।
रवि लामिछाने कसैका एजेन्ट होइनन्, रवि लामिछाने कसैका एजेन्ट भनेर प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
भन्न खोजेको के भन्दा मलाई प्रश्न पुरा गर्नु दिनु भएन। 9वटा 10 जनाले खाने कसौडीमा भात पाकेको के भन्दा तपाईँले एक्लै खानु हो त अत्याचार भयो।
9 जनामाथि अत्याचार त गर्नुभयो नि। अब त्यो अत्याचार गर्नु त्यो पनि के भन्दा पनि त्यो खाएपछि त्यो कसौडै नै फुटालिदिनु हो के। देशको राजनीति यस्तो भयो कि तपाईँको कसौडै नै फुटाइदिनु हो। त्यो के भयो, अति गर्नु अत्याचार नगर्नु भने यसलाई भन्छ के।
त्यो चाहिँ गिरिजाको सिस्टम भयो
त्यो हुनाले या त अति सर्वत्र वर्जयत भन्छ, त्यो हुनाले अति is too much भयो। अब चाहिँ देशको प्रशासन, प्रहरी, न्यायालय, भनौँ प्रधानमन्त्री यो समीकरण सरकारमा नसचिएर अथवा कुनै अभियानकर्ताले पनि के भन्दा मेरै गोरुको 12 टका भनेर त्यो एउटा व्यापार
होइन। यतिखेर एक्लिए नि त रवि प्रचण्डले पनि मैले गर्दा भनेको होइन, मैले भनेको छैन पक्राउ गर्नु भनेर भने होइन। केपी ओली त बरु बोलेको छैनन् अहिलेसम्म, तर रवि एक्लिए नि त यतिखेर।
कसरी होइन, रवि एक्लिएको होइन, रवि एक्लिएको होइन, प्रचण्डले आफ्नो चाहिँ कानुनलाई सम्मान नगरेर जुन अभिव्यक्ति दिनुभएको हो भने, मैले सुने होइन हो भने प्रचण्डजी गिर्नुभयो जनताको नजरबाट।
काङ्ग्रेसले पनि एक्लै आयो होइन, अन्य सबै दलले एक्लै सके। अब के उनले पार्टी छोडेर जाने हुन्
गुरु बुझ्नुहोस्, त्यो अदालतले वारेन्ट जारी गरेकोलाई पक्राउ नगर भनेर देशको प्रधानमन्त्रीले भन्छ भने
कि म गाली गरे जस्तो गर्छु त काम गर्दै जा भनेर भने हो कि
अब त्यो पनि हुनसक्छ। यो त राजनीति हो, राजनीतिमा चाहिँ के भन्दा सबै सम्भावना हुन्छ। तपाईँले अब राजनीतिको सम्भावना त विगतमा हेर्नुभयो, टाउको 50 लाख मूल्य तोकेको चाहिँ नि
म होइन होइन भन्छु त हो भन्दै जा भनेर। किनभने काङ्ग्रेससँग व्यापक दुश्मनी भएको रवि लामिछानेको पार्टी अब एमाले अथवा माओवादीको सरकार छोडेर बाहिर निक्लेर सँग जोडिन त सक्दैन नेपाली काङ्ग्रेससँग। त्यो कारणले गर्दा म हो भन्दै जान्छु, तिमी होइन होइन भनेर ठोकिहाल भनेर भने हो कि।
जोड्ने होइन, यो यसो हुन्छ। कोही छोरी पिट्नु, बुहारी तर्साउनु पनि हुनसक्छ। विगतमा चाहिँ के भन्दा टाउको काट्ने र टाउको मूल्य तोक्ने र मान्छेको मूल्य समायोजन भएको कुरा देखिसक्नु भएको छ। कति भन्ने राजनीतिमा सबै सम्भावनाहरू छन्, राजनीतिमा फटाइ पनि हुन्छ। तर देश तर
तर सञ्चार गृहमा गएर पक्राउ गर्नु चाहिँ गलत हो भन्ने कुरा आउन थाल्यो।
होइन, तपाईँ वारेन्ट जारी भएपछि सञ्चार गृह होस् कि त्यो राष्ट्रपतिको चाहिँ नि भनौँ के अरे त्यो शयन कक्ष होस्, त्यसले मान्ने राख्दैन, कानुन समान।
सञ्चार गृहबाट चाहिँ कसरी पक्रेर लानु त? किन जानु सञ्चार गृहमा प्रहरी जान पाइँदैन भन्ने कुरो तपाईँहरूलाई थाहा छैन?
ए तपाईँले कस्तो कुरो बुझ्नु भने रवि लामिछानेको सञ्चार गृहमा वारेन्ट पुर्जी सुर्जी के थिएन, पुरा आतङ्ककारी राष्ट्र नै राष्ट्रघात गरेको दाउद इब्राहिम भन्दा पनि खतरनाक चाहिँ राष्ट्रघात गरेको जस्तै गरेर उसलाई च्याप्पै छोपेर चाहिँ के भन्दा बोल्न नदिकन चाहिँ त्यो एउटा गुन्डागर्दी शैलीमा चाहिँ पक्राउ गरेर चित्त भुल्नु भएको छ।
न्युज 24 को कुरा,
न्युज 24 यसमा त के छ भन्दा सिस्टमले, विधिले, अदालतले पुर्जी दिएर पकाइदा पुर्जी
प्रेस स्वतन्त्रता भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। त्यसो भए
कस्तो पेरे स्वतन्त्रता कुरा गर्नु।
प्रहरीलाई प्रेस कार्यालयभित्र गएर पक्रेर लान पाइँदैन भन्ने कुरो थाहा हुनु पर्दैन त।
ए तपाईँलाई भनिसकेँ त, रविको उदाहरण न्युज 24 कुरा दिइसकेँ तपाईँलाई। यसमा त कानुनले यसमा तपाईँको के भन्दा वारेन्ट जारी छ भने जहाँ पनि गएर पक्राउ गर्न पाउँछ। कस्तो कुरा गर्नुहुन्छ? एउटा के भन्दा व्यापारी, त्यो त व्यापारी हो नि, त्यो त पत्रकार, त्यहाँको चाहिँ सञ्चारका
तर रवि लामिछाने चाहिँ पत्रकार थिए भन्ने तपाईँको कुरो।
षड्यन्त्रलाई पक्राउ गर्न त गएको त होइन नि त। भने यसको मुद्दामा उनलाई त के भन्दा एउटा मौका बोल्ने, मतलब मौकाको तर्क गर्ने समय नदिकन रविलाई चाहिँ एउटा आतङ्ककारी शैलीले जस्तो पक्राउ गरेर लाँदाखेरि तपाईँ चुप लाएर बस्ने। अहिले चाहिँ कान्तिपुर पब्लिकेसनका चाहिँ उनी सञ्चालक हुन्, व्यापारी हुन्, होइन अध्यक्ष हुन्, उनी पत्रकार त होइन। उनको विरुद्धमा नागरिकताको चाहिँ अनुसन्धानमा अदालतले पक्राउ गरेर पुर्जी दिएर गएर त सञ्चार गृहबाट पक्राउ गर्ने के अपराध हो? कानुन विपरीत हो। तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने यो त सिस्टमले आएको कुरा त मान्नु पर्यो नि, कानुनले दिएको कुरा त कानुनले तपाईँ आफूले गएर सहजता त अप्नाउनु पर्यो नि। यहाँ रवि र चाहिँ सिरुवाको प्रश्न होइन, प्रश्न हो कानुनलाई कार्यान्वयन गर्ने प्रश्न। कानुनलाई कार्यान्वयन भएको छ, अदालतको आदेश मानिएको छ, यसको लागि यो मानेमा रविलाई धन्यवाद दिनुपर्छ। रविको पूर्वाग्रही र व्यक्तिगत चरित्र र समाचार आएको परिस्थितिले होइन, यो विशुद्ध के भन्दा नागरिकताको वारदातमा अनुसन्धानको लागि अदालतले दिएको आदेशलाई प्रहरीले कानुन अनुसार पालना गरेको यथार्थ हो। यसरी चाहिँ जनताले बुझिदिनु पर्यो। यो चाहिँ काङ्ग्रेसले सत्ता नपाएर गगनले प्रधानमन्त्री हुन अब हुने भएन भनेर चाहिँ के भन्दा सत्य के भन्दा सतो शराब लागेर रविप्रति एट्याक गरे अवस्था। यो यसमा केही तुक पनि छैन, ताक पनि छैन। यो चाहिँ कानुनले दिएको अधिकारलाई प्रयोग गरेर प्रहरीले अनुसन्धान गरेको, यसमा अन्यथा मान्नु आवश्यक छैन।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।